नमस्ते, टसी देले सम्पूर्णलाई। अनि म चाहिँ फपिङ खेन रिम्पोछे सङ्घे राङजुङ गुम्बाबाट खेम्पो नोर्बु। अनि मेरो जन्मथलो चाहिँ यही ओखलढुङ्गा जिल्ला, यहाँदेखि अलिक तल, तर यो सबै हाम्रो गाउँ नै हो। अनि आज विशेष गरेर यो हाम्रो ओखलढुङ्गा जिल्लाको मैदानी स्थित यो ठाउँमा चाहिँ खेन रिम्पोछे सङ्घे राङजुङको विशेष यहाँको मूल पूजाको ठुलो गुरुको रूपमा चाहिँ पूजाआजा राप्ने गर्दै गर्दाखेरि राप्नेको कार्यक्रम सक्दै गर्दाखेरि चाहिँ अनि आकाशमा चाहिँ जुन चाहिँ घाममा चाहिँ विशेष गरेर इन्द्रेणीहरू चाहिँ प्रायः चाहिँ पानीहरू पर्दाखेरि त्यस्तो पानीको छिट्कामा चाहिँ घामको किरण लाग्दाखेरि प्रायः देख्ने गर्छ। तर पनि यसमा चाहिँ विशेष गरेर आज केही पानी पनि परेको छैन र घामको यो मण्डलमा भनौँ न, घामको मण्डलमा चाहिँ एउटा इन्द्रेणी, गोलो इन्द्रेणी र इन्द्रेणी पनि दुई थरीको इन्द्रेणी लागेको थियो यसमा। पहिला चाहिँ सानो इन्द्रेणी, ठिक्कको गोलो इन्द्रेणी लागेको थियो र त्यसपछि चाहिँ त्यो इन्द्रेणी चाहिँ बढ्दै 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 गएर एकदम ठुलोको यो आकारमा चाहिँ फैलेर ठुलो इन्द्रेणी यसरी भएको छ। र यसले चाहिँ के बुझिन्छ भन्दाखेरि साधारण व्यक्तिहरूले नभएर चाहिँ एउटा बोधिसत्वहरूले चाहिँ यसरी प्राणीको लागि चाहिँ यसरी हितको निम्ति चाहिँ पूजाहरू यसो गर्दाखेरि चाहिँ यसो देखा पर्छ। र खेन रिम्पोछे सङ्घे राङजुङको चाहिँ यो पूजाहरू गर्दाखेरि यस्तो जुन चाहिँ राप्नेहरू भनौँ यस्तो गर्दाखेरि चाहिँ यो चाहिँ पहिलोपटक मात्रै होइन, पहिला पनि अब यो दोलखामा सोकदुबा गुम्बाको चाहिँ राप्ने प्राण प्रतिष्ठान गर्नुहुँदाखेरि पनि अनि यो घामको मण्डलमा चाहिँ यस्तो गोलो प्रकारको इन्द्रेणीले चाहिँ यसरी शुभ सङ्केतको यो देखाएको थियो। र त्यसै गरी 2013 अथवा यो 14 त्यस्तैतिर होला, म पनि त्यससँगै थियो। रिम्पोछेले चाहिँ सिङ्गापुरमा एक ठाउँमा चाहिँ एउटा ठुलो प्रोग्राममा चाहिँ एउटा जम्ला मार्पो रातो जम्लाको चाहिँ झिन्सेक गर्नुहुँदाखेरि, गेबी झिन्सेक भन्छ यसलाई, त्यो गर्नुहुँदाखेरि चाहिँ त्यतिखेर पनि यस्तो यो घामको मण्डलमा चाहिँ ठुलो एउटा यसरी गोलो इन्द्रेणी त्यसो लाग्यो। लगायत त्यस्तै गरेर चाहिँ धेरै ठाउँमा चाहिँ गुरु खेन रिम्पोछे सङ्घे राङजुङ रिम्पोछेले चाहिँ प्रोग्राम गर्नुहुँदाखेरि चाहिँ यसरी शुभ सङ्केतको चाहिँ यस्तो खालको एउटा टासिबे ताक्छेन भन्छ हामी भोट भाषामा, यसरी चाहिँ देखा पर्नु गएको छ। यो चाहिँ हामी सिधै के बुझ्न सकिन्छ भन्दाखेरि एउटा बोधिसत्वले गर्नुभएको एउटा प्राणी।